महिलाले चलाएको रहेछ भन्ने कुरा अलि खुसी हुँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डरको चाहिँ हुन्छ नै, अलि यो चाहिँ हटाउनुपर्छ भन्छु म चाहिँ होइन।
हो
त्यो पनि एउटा कुरा हामीलाई अलि आत्मबल घटाउने एउटा ऊ हो होइन, व्यवहार हो।
हो, त्यही त।
अब कतिजनाले वाउ कस्तो राम्रो तपाईँले पो चलाउनु भएको रहेछ है गाडी, हामीलाई त थाहै थिएन। त्यहाँ ट्राफिकले लाइसेन्स माग्दा पो मैले त तपाईँले चलाउनु भएको रहेछ भनेर थाहा पाएँ भने कि खाना खाने ठाउँमा रोक्दाखेरि ट्राफिकले ठ्याक्कै यो आर्मी चेकिङमा अनि मलाई केटी मान्छेले गाडी चलाउनु भएको रहेछ सलाम छ भनेर बुट ठोक्दै होइन सलाम गरे ट्राफिकले, आर्मीहरूले हजुर।
ए अँ अँ आर्मीले
अनि सलाम ठोक्दै गर्दाखेरि अनि पछि ओहो ल हाम्रो नेपालको सान तपाईँ एकदमै राम्रो भनेर एउटा माया गरे जस्तो गरेर तपाईँको लाइसेन्स हेरौँ न भनेर भने क्या। त्यहाँ पनि एउटा कस्तो त्यो अब उनीहरूको अब अहिलेसम्म केटी मान्छे छैन बा हात सफा गर्दै आयो हो कि भन्ने पनि लाग्यो होला होइन। अनि मैले लाइसेन्स गर्व लाग्यो मलाई, लाइसेन्स देखाउनको दुःख होइन, उहाँहरूको काम हो, देखाउनु भयो।
त्यस्तो हुँदा त धेरै नै गर्व लाग्छ होला होइन?
अनि ल ठिक छ त्यसो भएदेखि भनेर फेरि अर्कोचोटि नै सलाम ठोक्नुभयो।
त्यो लाइसेन्स हेभी गाडीको लाइसेन्स प्राप्त चाहिँ नेपालमा अन्य हजुरले देख्नु भएको छ महिला चालक
त्यो मलाई खासै थाहा छैन त्यो चाहिँ। अब मैले गाडी सानो सानो सवारी साधनहरूमा चाहिँ छ होइन, अब ठुलो सवारी साधनहरूमा चाहिँ खासै मैले चाहिँ देखेको छैन, खासै होइन, अब मैले देखेको छैन।
चलाएको पनि देख्नु, त्यही त हामीले त देखाएको छैनौँ। छ त्यो त।
रेबिकाले गाडी चलायो म पनि गाडी नै चलाउनु पर्छ भन्दै फरिया उचालेर कोही पनि नहिँडिदिनु होला घर परिवार बिगारेर होइन। चुला चौकामा हुनुहुन्छ, चुला चौकैबाट एक स्टेप माथि बढ्नुहोस् होइन, अनि अफिसियलमा हुनुहुन्छ त्यहीँबाट बढ्नुहोस्, आर्मी पुलिसमा हुनुहुन्छ त्यहीँबाट पोस्ट बढ्नुहोस्। म पनि टेम्पूबाट पोस्ट बढ्दै बढ्दै हेभीमा आएको, मैले जानेको सिप, मैले अँगालेको सिप बाल्यकालमै मैले 22 वर्षको उमेरमा अँगालेको सिप हो यो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाको बनबेडा भन्ने स्थानमा आएको छु र यहाँ स्क्रिनमा देखिसक्नुभयो रेबिका दिदी हुनुहुन्छ मसँग। उहाँलाई कतिले चिन्नु भएको छ अब कमेन्टमा मैले चिने भनेर चाहिँ कमेन्ट गर्नुहोस्, अथवा चिन्नु भएको छैन भने आजको यो भिडियोबाट हामीले उहाँलाई चिनाउँदैछौँ। केही दिन अगाडि मात्रै अब फेसबुकमा उहाँको एउटा भिडियो निकै नै भाइरल भएको छ, गाडी चलाउँदै गरेको भिडियो, त्यो पनि नाइट बस, काठमाडौँदेखि धनगढीसम्म उहाँले चाहिँ बस चलाएर ल्याउनु भयो भन्ने हल्ला छ है त। फेसबुकमा अब एकजनाले अपलोड गर्नुभएको, उहाँकै साथीले अपलोड गर्नुभएको भिडियोमा धेरै भ्युज आएको छ, त्यो विषयमा बुझ्छौँ। फेसबुकमा उहाँले आफ्नो आइडीमा हेभी बस ड्राइभर भनेर पनि लेख्नु भएको छ। सानो रुटको चलाउँदै आइराख्नु भएकी रेबिका दिदीले अहिले पछिल्लो समयमा चाहिँ लामो दूरीको यातायात पनि चलाइराख्नु भएको छ र सम्भवतः नेपालमा उहाँभन्दा अरू कोही छैन जस्तो हामीलाई चाहिँ लाग्छ। यो विषयमा पनि बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साहसी नेपाली महिलासँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु। दिदी स्वागत छ,
हस् धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु भाइ।
तपाईँ अहिले कैलाली आउनु भएको छ?
हो कैलाली धनगढी होइन,
धनगढी, र अहिले चाहिँ यतिखेर चाहिँ बनबेडा।
बनबेडामा छु। हाम्रो बहिनी लक्ष्मी बोगटी उहाँहरूको घरमा, सामाजिक अभियन्ता।
लक्ष्मी बोगटी भनेपछि सामाजिक अभियन्ता र तपाईँको भिडियो फेसबुकमा हालेर भाइरलमा आउने मान्छे।
उहाँले लाइभ गर्नुभयो अनि त्यहाँबाट भिडियो पनि खिच्नु भएको रहेछ। त्यो चाहिँ उहाँले अपलोड गरेपछि अलिकति धेरै दर्शकहरूले हेर्नुभयो, भाइरलै भनौँ अब फेसबुकमा हालेपछि भाइरलै हुँदो रहेछ सञ्जालमा हालेपछि।
त्यो गाडीमा उहाँ काठमाडौँदेखि कैलाली आइराख्नु भएको थियो अथवा तपाईँहरू?
काठमाडौँदेखि कैलाली होइन, उहाँ चाहिँ यही यो बनबेडादेखि चढ्नु भएको हो। दिदीले चलाएको गाडीमा म पनि चढ्नु पर्यो। अब म यहाँ सुदूरपश्चिम बस्ने मान्छे, तपाईँ काठमाडौँदेखि चलाउने मान्छे होइन भनेर अब गाडीमा चाहिँ दुईजना ड्राइभर हुन्छन् होइन, नाइट बसमा दुईवटा ड्राइभर हुन्छन्। अब त्यसमध्येमा म एउटा चाहिँ रुट हेर्नको लागि भनेर एकचोटि चलाउनुभन्दा अगाडि त पहिला देखि नै पऱ्यो होइन। सुदूरपश्चिममा पहिलोपटक, सुदूरपश्चिममा दोस्रो पटक हो म यो चाहिँ। योभन्दा 10 वर्ष अगाडि पदम अस्ती भन्ने भाइसँग चाहिँ म आएको थिएँ। पदम अस्ती भाइले मलाई नेपालगञ्जको बस पार्कबाटै गाडी छोडिदिनु भएको थियो होइन। यहाँबाट खाना खाने ठाउँसम्म मैले चलाएको थिएँ। नेपाल के अरे उसदेखि के भन्छ त्यो महेन्द्रनगरदेखि चलाएको थिएँ। त्यति बेला चलाउँदाखेरि लङ रुटको चलाउनुहोस् दिदी भनेर धेरै अफरहरू आएको हो।
त्यति बेलै के अरे सुरु गरेको भएदेखि सुरु गरे गरे हुन्थ्यो होइन। अब त्यो बेलामा चाहिँ कस्तो थियो भन्दा मेरो जिम्मेवारी मेरो काँधमा थियो, काठमाडौँमा म बस्थेँ होइन। अनि अलिकति यताबाट छुट्ने गाडी अनि त्यो ऊ पनि नमिलेर टाइमिङ पनि नमिलेको कारणले गर्दाखेरि ठिकै छ नि त साझा पनि चलाइराखेको छु भनेर साझा पनि भत्तै छोडेको थिइनँ त्यो बेलामा।
ए, काठमाडौँमा साझा चलाउँदै आइराख्नु भएको छ।
अनि हजुर साझा चलाउँदै थिएँ। अनि त्यो 10 वर्ष अगाडि मैले यथावत गर्न सकिनँ। अब अहिले चाहिँ अब लङ रुटमा त म धरान सिक्किम सबै उतातिर के भन्छ दार्जिलिङ धरान गएको छु म।
ए, धरान पनि जानुभएको छ? ओहो,
अनि धरान सरान सबै ठाउँहरूमा म गाडी लिएर हिँडिरहेको हो।
सिक्किम पनि?
सिक्किम भन्नाले दार्जिलिङसम्म क्या, दार्जिलिङ सिक्किम नजिकै होइन, दार्जिलिङसम्म गइराखेको हो।
ए,
अब लङ रुटमा अब नाइट बसै चलाउने, अब प्रोफेसनल हिसाबले फेरि अब नाइट बसै हाँक्छु भन्ने हिसाबले चाहिँ एउटा सोच बनाएर अहिले चाहिँ सुदूरपश्चिम चाहिँ यो रुट हेर्नलाई हजुर आएको, जे होस् रमाइलो भइरहेछ।
टेस्टिङमा आउनुभएको। अनि यो कतिको चाहिँ गाह्रो हुँदो रहेछ त यो सर्ट र लङ डिस्टेन्समा चाहिँ गाडी चलाउँदाखेरि?
यस्तो छ, गाह्रो छैन, हामी गाडी चलाएर वर्षौँदेखि हिँडिराखेको मान्छे, गाह्रो र साह्रोको कुरा चाहिँ होइन। अब एक त ड्राइभिङ क्षेत्र गाह्रै क्षेत्र हो होइन, अब त्यो एकदमै हार्डवर्किङ हुन्छ, त्यसमा दिन रात नभनिकन खटिनुपर्छ होइन। फिजिकलको एकदमै एक्सर्साइजमा मेन्टालिटी पनि एकदमै त्यसमा ऊ हुनुपर्छ, बलियो हुनुपर्छ। तर अब हामी गाडी चलाइरहेको मान्छेलाई गाह्रो र साह्रो भन्ने कुरा लियो भने त ड्राइभिङ क्षेत्रमा अगाडि नबढे नि भयो नि।
के नै गाह्रो लाग्दैन तपाईँलाई?
लाग्दैन हजुर।
सामान्य नै लाग्यो होइन? र यहाँ अब यतातिर चाहिँ पश्चिमतिर आउँदाखेरि चाहिँ रमाइलो कुरा चाहिँ के लाग्यो तपाईँलाई?
अब रमाइलो छ सुदूरपश्चिम, अब घरिघरि आउने ठाउँ पनि होइन यो होइन, टाढा छ काठमाडौँदेखि धेरै दूरी छ। अब कहिलेकाहीँ आउँदाखेरि हामीलाई रमाइलै लाग्छ। तर अब यहीँ बस्ने हाम्रो यो गाउँघरमा हेऱ्यो भने यहाँका दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ दुःखै हो, खेती किसानी गर्नुपर्छ, त्योभन्दा धेरै ठुलो दुःखहरू के छ र होइन। त्यो चाहिँ दुःख छ। यहाँ यसो हेर्दाखेरि अहिले धान रोप्ने सिजन छ, एकदमै मिहिनेत गर्नुहुन्छ, त्यो चाहिँ ऊ छ, रमाइलो छ।
कति भयो हजुरले ड्राइभिङ यो पेसा अँगालेको चाहिँ?
मैले 58-59 सालदेखि हो, मैले सानो सवारी साधनदेखि सुरु गरेको हो। अहिले चाहिँ हेभी चलाएर
यो सुरुवातमा चाहिँ के चलाउनु भयो?
मैले टेम्पो नै चलाएँ। मैले सुरुवातमा टेम्पो नै चलाएँ हजुर, टेम्पो चलाएँ, मिनी चलाएँ, त्यहाँबाट अहिले चाहिँ हेभी चलाएकै मेरो 10-12 वर्ष भइसक्यो।
टेम्पो। हेभीको पनि अलग्गै लाइसेन्स हुन्छ नि होइन?
हो हेभीको हजुर एकदम छ, एकदम एकदम।
तपाईँसँग त सबै होला।
हिजो पनि अस्ति पनि
अनि त्यस्तो लाइसेन्स हेभी गाडीको लाइसेन्स प्राप्त चाहिँ नेपालमा अन्य हजुरले देख्नु भएको छ महिला चालक
त्यो मलाई खासै थाहा छैन त्यो चाहिँ। अब मैले गाडी सानो सानो सवारी साधनहरूमा चाहिँ छ होइन, अब ठुलो सवारी साधनहरूमा चाहिँ खासै मैले चाहिँ देखेको छैन, खासै होइन, अब मैले देखेको छैन।
चलाएको पनि देख्नु? त्यही त हामीले त देखाएको छैनौँ। छ त्यो त, त्यही त हामीले पनि देखेको छैनौँ। त्यही त अब पहिलो नै भन्दा फरक पर्छ कि अथवा के हुन्छ?
अब खै अब त्यो पहिलो भन्ने कि दोस्रो भन्ने कि तेस्रो भन्ने त्यो त अब तपाईँहरू अब ले जज गर्ने कुरा हो, तर मैले चाहिँ देखाएको छैन, तपाईँहरूले देख्नुभयो भने नि राम्रो नि त।
कमेन्टमा त चाहिँ साथीहरूले कतै देख्नु भएको छ भने चाहिँ कमेन्ट पनि गर्नु होला। हामीलाई चाहिँ उहाँ नै हो जस्तो लाग्छ, तपाईँ नै जस्तो लाग्यो कि हामीलाई चाहिँ
साझामा चाहिँ म नै हो होइन, साझामा चाहिँ पहिलो हेभी बस चालिका चाहिँ म नै हो साझामा चाहिँ। अब अरू क्षेत्रमा चलाउनु भएको छ भने अब कहिलेकाहीँ देखिँदैन नि त। अब फेरि यस्तो हो नि त, कसैले लाइसेन्स निकाल्यो एक दिन चलायो राख्यो त्यो होइन। अब हामी जस्तो प्रोफेसनल काम गरेर हिँड्नेहरूलाई ऊर्जा दिनुपर्ने हो भन्ने। अब एक दिन किसानी पनि एक दिन धानको फोटो हालेर मात्रै भाइरल हुन खोजेर भएन नि होइन। हामी भनेको प्रोफेसनल पेसा ड्राइभिङ क्षेत्रबाटै जीविकोपार्जन गरेको व्यक्ति हो क्या म चाहिँ।
हो। अब यो ड्राइभिङ पेसा नै म चाहिँ अँगाल्छु, यसलाई नै अगाडि लिएर चाहिँ म जान्छु, यहीबाट चाहिँ मेरो रोजीरोटीको स्रोत बनाउँछु, यो यस्तो सोच चाहिँ कसरी आयो दिदीलाई?
अब यस्तो छ, अब यो 58-59 सालतिर त्यति बेलाको सायद अब मेरो लागि चाहिँ ड्राइभिङ पेसा नै सुट भयो त्यो बेलामा होइन। अब हरेक क्षेत्रमा पढाइ लेखाइ हरेक कुराहरूको एक्टिभ मान्छेले होइन, बोलीचाली आफ्नो मान्छेको सोर्स फोर्स चाहिन्छ। अब हामी गाउँबाट खेती किसानीबाट सहरभित्र पसेको, अब के गर्ने त भनेर भन्दाखेरि हामी जस्तो साधारण लेखपढ गर्नेहरू त्यो बेलामा ड्राइभिङ नै सिकौँ न त भन्ने खालको एउटा सोच बनाएर ड्राइभिङ नै सिकियो। अब सिक्दै जाँदाखेरि अरू कामहरू पनि हुन्थ्यो होला त्यो बेलामा, अरू नै काम गरेको भए यो पेसामा म अब त्यसरी लागि पर्दिनँ थिएँ होला। अब मैले सुरुमै ड्राइभिङ पेसाकै लागि मलाई त्यो आयो क्या अफर, ड्राइभिङ सिक न त भन्ने कुराहरू एकजना दिदीबाट आएपछि मैले ड्राइभिङ पेसालाई जब मैले सिकेँ त्यसपछि मैले ठ्याक्कै मलाई जबको आवश्यकता थियो, मलाई कामको एकदमै त्यो बेलामा एकदमै खाँचो थियो काम, मैले आफ्नो जीवन धान्नु थियो, आफूलाई रोजीरोटीको लागि मेरो पेसा गर्नु थियो। अनि मैले टेम्पूबाट नै रोडमै सरर मैले चलाएँ कि त्यो बेलामा। अनि त्यसपछि टेम्पू चलाउँदै गएपछि अलिकति मनलाई, आफ्नो मनोविज्ञानलाई अलिक विकसित गर्ने हिसाबले अब किन टेम्पो चलाइराख्ने, अब चाहिँ मिनी चलाउनु पऱ्यो कि भने जस्तो पनि भयो, लाइट चलाउनु पऱ्यो भने अनि माइक्रो चलाएँ, त्यहाँबाट फेरि मिनी चलाउनु पऱ्यो भनेर एउटा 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 सोच परिवर्तन गर्दै अलिकति माथिसम्म मात्रै उठ्या हो। अब पैसा त अब सानै गाडी चलाउँदा नि कमाइन्छ, ठुलो गाडी चलाउँदा नि कमाउने हो, अलिकति तलमाथि होला। तर अब अहिले हेर्दा चाहिँ हेभी चलाइराख्दाखेरि चाहिँ के हुन्छ भन्दा अलिकति मैले राम्रै गरेको छु कि जस्तो पनि लाग्छ कता कता। अब समाजले हेर्ने दृष्टिकोणले गर्दा चाहिँ कताको ड्राइभिङ पेसा चाहिँ अलिकति दुखी पनि बनाउँछ क्या कता कता, तर मलाई त्योसँग मतलब भएन मेरो पेसालाई।
सुटुक्क सुटुक्क भन्न मिल्छ भने कमाइ चाहिँ कति कति जति हुन्छ?
अब कमाइको चाहिँ कुरा नगरौँ, अब यो कमाइको त किन कुरा नगरौँ भन्दा अब धेरै व्यवसाय यहाँबाट सबै देखिहाल्छ नि।
सुटुक्क भने मैले भन्न मिल्दैन।
यो कमाइले गर्दाखेरि अस्ति पनि म त्यो आइराखेको थिएँ, अनि त्यहाँ दुईजना हाम्रो गुरुजी भाइहरूले चाहिँ कुरा गर्नुभयो के, महिनाको यति यति कमाइ हुन्छ अरे भनेर एउटा ड्राइभरले बोलिदिनु भएछ गुरुजीले। अनि साहुहरूले ओहो तिमीहरूले त हामीलाई रित्तै पो पार्दो रहेछौ भन्ने जस्तो कुरा आयो अरे, एकदम विवादित भयो अरे भन्ने विषयलाई सुनेँ कि मैले, त्यस कारणले गर्दा नबोल्दा राम्रो।
अनि यो विभिन्न यातायात प्रणालीहरू हुनुहुन्छ अहिले त होइन, जस्तो तपाईँलाई देखिसकेपछि मेरो चाहिँ बस चलाउँदा हुन्थ्यो होला भनेर त्यस्तो किसिमले चाहिँ अफरहरू चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
हजुर। अब यस्तो छ, कतिपय ठाउँबाट आउँछ होइन, अब कतिपय ठाउँमा चाहिँ आउँदैन क्या। किन आउँदैन भन्दा जुन ठाउँमा हामीले रोज्यौँ, जुन ठाउँमा मलाई गर्दाखेरि मलाई सुइटेबल हुन्छ, मेरो पनि त हेर्नु पऱ्यो नि त, मैले पनि त गर्न सक्ने ठाउँबाट नै गर्नु पऱ्यो नि त। म काठमाडौँमा छु, मलाई यहाँबाट छुट्ने गाडी चलाउन आइज भन्यो भने त म त यहाँबाट होल्ड हुने गाडी त चलाउन सक्दिनँ, म काठमाडौँबाट होल्ड हुने गाडी चलाउनु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि अब मलाई कहाँ सुइटेबल हुन्छ त्यो ठाउँमा चलाउने हो। अब अहिले अब सुदूरपश्चिमको हिसाबले हेर्दाखेरि त अब हेर्दै जाउँ।
त्यसो भए अब अहिले चाहिँ दिदीलाई चाहिँ चलाउन मन लागेको चाहिँ काठमाडौँ टु धनगढीको हो होइन?
हो, सुदूरपश्चिम, पूर्व पश्चिम होइन, अब जता हुन्छ लङ रुटको चाहिँ चलाउन मन लागेको हो। अब चलाउने नै लङ रुटकै चलाउने हो भने रूपडादेखि गोवासम्म मैले चलाएँ होइन। त्यो चलाउँदा त्यहाँ पञ्चवटी ट्राभल्स अनि हाम्रो के अरे भगवती ट्राभल्स होइन, बागेश्वरी भगवती बागेश्वरी ट्राभल्सले पनि बोलाइरहनु भएको छ। तर मलाई उहाँ जानलाई चाहिँ सम्भव छैन नि त। अब रूपडियादेखि गोवासम्म मलाई सम्भवै भएन। अब म काठमाडौँदेखि रूपडिया कहिले आउने, त्यहाँबाट टिप लिएर कहिले जाने, त्यो सम्भवै भएन मेरो लागि, त्यो सुइटेबल पनि भएन। त्यो भएको भएर अब मलाई जहाँबाट सजिलो हुन्छ त्यहाँबाट मैले चलाउन पाएँ भने चाहिँ हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
र अब तपाईँको भिडियो फेसबुकमा धेरैले हेर्नु भएको छ, यस्तो सरर बस चलाउने मान्छेको बारेमा चाहिँ धेरै कुरा चाहिँ हामीले पनि थाहा पाउन पाए हुन्थ्यो भन्ने चाहिँ धेरैलाई लागेको पनि हुनसक्छ होइन। अलिकति पर्सनल कुरा अब तपाईँले चाह्यो भने त्यो भन्नुहोला, सक्ने जति भन्नुहोला, नसक्ने जति नभन्नुहोला।
होइन, यस्तो छ, पर्सनल कुराहरू भन्न नभन्न मिल्ने भन्ने कुरा होइन होइन। अब सबै कुरा भनेर समस्या हल पनि हुने पनि होइन।
त्यही त, सक्ने जति भन्नुहोला।
तर अब मान्छेहरूलाई जनचेतनाको लागि महिला दिदीबहिनीहरूले पनि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गर्दै गर्दा जो कमजोर अवस्थामा म केही गर्न सक्दिनँ अथवा घर परिवारले यसले केही गर्न सक्दिनँ भन्नेहरूको अगाडि रेबिका एउटा उदाहरणै हो भन्छु म चाहिँ होइन।
त्यो विषयमा म आउँछु।
क्या
त घर चाहिँ कता मैले भन्न खोजेँ पर्सनल कुराहरू, यो सामान्य कुराहरू हो कि पर्सनल भन्नाले
मेरो घर अब कसरी भन्ने होइन, म जहाँ बसेछु त्यही घर हो मेरो चाहिँ।
नखोल्ने।
म चाहिँ जहाँ बसेछु त्यही मेरो घर हो। मेरो श्रीमान काठमाडौँमा हुनुहुन्छ, मेरो एउटा छोरा छ सानो, अनि मेरा 30जना बालबालिकाहरू छन्।
30जना कस्तो 30जना?
हजुर, मेरो 30जना बालबालिकाहरू छन्।
अलिक
विवेक स्वच्छ सेवा केन्द्रको संस्थापक पनि हो म होइन।
30जना बालबालिकाको बारेमा अलिकति भनिदिनु त यो।
अब अलिकति बेवारिसी बालबालिकाहरू मैले त्यहाँ संरक्षक गरिराखेको छु काठमाडौँमा बबरमल वडा नम्बर 11मा।
ए कहाँ, काठमाडौँ?
अब सहयोगी दाताहरूले सहयोग त गर्नुहुन्छ, तर के छ भन्दा अब सहयोग सबैले एकदमै माया गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ देश विदेशबाट। त्यसको लगाव पनि मैले अब गाडी चलाउन पाएँ, अलिकति महिलाहरूको बिचमा ऊर्जा मिल्थ्यो कि म केही गर्न सक्दिनँ भन्ने महिलाहरूको लागि एउटा उदाहरण, एउटा हिम्मत पनि जान्थ्यो कि भन्ने हिसाबले म यहाँ अब फेरि यो मेरो पेसालाई फेरि म यथावत अगाडि बढाउँछु भन्ने हिसाबले म यहाँ सुदूरपश्चिमसम्म आएको हो।
म निकै नै खुसी भएको छु। हजुरको भिडियो मैले हिजो भर्खरै हेरेँ, हेरिसके पछाडि ल महिलाले यतिसम्म गर्नु भनेको त not a joke के होइन, सामान्य कुरा हुँदै भएन। सामान्य हामी अटो चलाइरहेको देखिरहेको तर हेभी त्यो कति पाङ्रा हुन्छ होइन, मलाई त 6, 7, 8 पाङ्रा हुन्छ होइन, 10 10 पाङ्रे 8 पाङ्रे, त्यत्रो हेभी, त्यो त त्यति हेभी गाडी तपाईँले चाहिँ मजाले हाँकिराख्नु भएको छ कि खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
10 पाङ्ग्रे, 8 पाङ्ग्रे, 4 पाङ्ग्रे त हुने नै भयो। हजुर,
र तपाईँ मात्रै मैले चाहिँ देखेको कारणले गर्दा म तपाईँलाई खोज्दै यहाँसम्म आएँ।
त्यही त आउनुभएछ, धेरैले फोन गर्नुभयो।
र अन्य अब धेरै दिदीबहिनीहरू जो चाहिँ चुलो चौकोमा मात्रै सीमित हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
अब यस्तो छ, रेबिकाले गाडी चलायो, म पनि गाडी नै चलाउनु पर्छ भन्दै फरिया उचालेर कोही पनि नहिँडिदिनु होला घर परिवारै बिगारेर होइन। चुला चौकामा हुनुहुन्छ, चुला चौकैबाट एक स्टेप माथि बढ्नुहोस् होइन। अनि अफिसियलमा हुनुहुन्छ त्यहीँबाट बढ्नुहोस्, आर्मी पुलिसमा हुनुहुन्छ त्यहीँबाट पोस्ट बढ्नुहोस्। म पनि टेम्पूबाट पोस्ट बढ्दै बढ्दै हेभीमा आएको। मैले जानेको सिप, मैले अँगालेको सिप, बाल्यकालमै मैले 22 वर्षको उमेरमा अँगालेको सिप हो यो। अनि यो सिपलाई मैले अलिकति निरन्तरता दिएरै मैले अगाडि बढाएको हो। त्यो भएर रेबिकाले आज ठुलो गाडी चलायो, हामी पनि ठुलै गाडी चलाउनु पर्ने भन्ने चाहिँ होइन, तर हरेक महिलाहरू हरेक क्षेत्रबाट चाहिँ एक स्टेप माथि चाहिँ बढ्नुपर्छ है भन्ने चाहिँ जस्तो चाहिँ लाग्छ। अब अहिले हामीलाई अब मेरो कुरा तपाईँले राख्न भन्नुभयो होइन, म राखिहालेँ। अब जस्तै मलाई टेम्पो चलाएको छु, म मिनी चलाउन मन लाग्यो भने होइन होइन तँलाई टेम्पोमै ठिक छ मिनीमा नआइज भन्यो भने यो एउटा विभेद जस्तो हुन्छ क्या। म टेम्पो चलाउँदा चलाउँदै मलाई मिनी चलाउन मन लाग्यो, म मिनी चलाउँछु नि भनेर नै भन्यो भने ल नि त कसरी हुन्छ ल सिक न भनेर बरु हामीले प्रोत्साहन गर्ने हो। उसले गाडी त गुडायो नि त, सुरुवात त गर्यो नि त, क लेख्न त जान्यो नि त, क लेखेपछि ए पनि लेख्न सिकाउन भन्ने खालको चाहिँ मेरो मान्यता क्या। त्यो चाहिँ प्रकारको हामीले महिला दिदीबहिनीहरूलाई दिनुपर्छ, ऊर्जा दिनुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पर्सनल्ली तपाईँले चाहिँ कतिलाई चाहिँ मोटिभेट गरिराख्नु भएको छ?
यस्तो छ, अब मैले टेम्पो चलाउँदाखेरि धेरै दिदीबहिनीहरू टेम्पो पनि सिक्नुभयो। हरेक ठाउँमा म त्यो बेलामा 60 सालमा पनि कसैले टेम्पो सिक्न पाइनँ, यस्तो भयो। अब जस्तै टेम्पो एउटा त्यो बेलामा कस्तो छ भन्दा एनजिओहरू बढी थियो क्या। अब एनजिओहरूले 10जना महिलाहरूलाई टेम्पो सिकाउने भने 3 महिना सिकाएर सकियो क्या, उनीहरूको पैसा पनि सकिन्छ, सेवाको भाव भए पो त्यसपछि लगाव दिन्छ र सेवाको भाव छैन, पैसा आए सिकाउने पैसा नआए सिकाउने थियो। अनि सिकाएर छोडिदिन्थ्यो, लाइसेन्स निकाल्यो सिरानी मुनि नाइ लाइसेन्स। अब रोड गाडी कसरी चलाउने हो भन्दा त रोडमा फिल्डमा त हामीले खुट्टामा त उभ्याउनु पऱ्यो नि, बिउ रोपेपछि मलजल त गर्नु पऱ्यो नि, मलजलै नगरिदिने। अनि त्यति बेला त्यो अवस्थाको महिला दिदीबहिनीहरू चाहिँ कतिजना चाहिँ मलाई हाम्रो साहुहरूले हाम्रो दाजुभाइहरूले चाहिँ म भाठा ल्याएर डोराएर दिन्थे के। अनि मैले हात सफा गर्नेदेखि लिएर ल यसरी गर है यसरी गर है भनेर गाइडलाइन चाहिँ मैले त्यो बेलामा पनि गर्थेँ। किनभने मलाई आवश्यक परेको बेलामा मलाई कति खाँचो थियो भन्ने कुरा मैले बुझाएको छु नि त। मलाई कसैले गाडी दिँदैन थियो होइन, विश्वास गर्दैन थियो, भर्खर भर्खर सिकाहरू कसरी तिमी गाडी ठोकाउँछ भनेर भने जस्तो कुराहरू के महिलालाई अलिकति त्यही ठाउँमा केटा मान्छे भयो भने चाहिँ दिन्छ क्या गाडी। तर हामी केटी मान्छेहरूलाई कस्तो थियो भन्दा गाडी दिने भनेको एकदमै ठुलो हृदय भएका मान्छेहरूले मात्रै दिन्थे क्या, नत्र भने चाहिँ अब उनीहरूले पनि दुःखै गरेर किनेको हुन्छ गाडी, कतैतिर ड्याङ्ग ठोक्यो भने चाहिँ अब सबै बनाउन पर्छ भनेर पनि होला बिचरा व्यवसायहरूको पनि त्यो एउटा व्यवसाय समितिको पनि एउटा कमजोरी छ क्या, त्यहाँ एउटा म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि त्यसको असर कसलाई पर्छ भन्दा हामी रोडमा चलाउने चालकहरूलाई परिरहेको हुन्छ।
अब तपाईँले मोटिभेट गरेर धेरै तपाईँ जस्ता हेभी गाडी चलाउने रेबिकाहरू जन्माउने चाहिँ त्यस्तो चाहिँ प्लान छ कि छैन हेभी गाडी चलाउने?
यस्तो छ, मेरो के छ भन्दा मैले त्यो बेलामा पनि साझा चलाउँदा पनि योभन्दा 10 वर्ष पहिला पनि मैले आउनुहोस् महिला दिदीबहिनीहरू भनेर मैले भनेको होइन। महिला दिदीबहिनीहरू आउनुहोस्, डाइरेक्ट हेभीमा आउन त सकिँदैन, त्यो थाहा छ मलाई, त्यो लाइसेन्स पनि पाइँदैन होइन, पहिला लाइटकै निकाल्नुपर्छ। अनि अब लाइट चलाइराखेको महिला दिदीबहिनीहरू चाहिँ एक स्टेप माथि सोचेर बसमा आइदिनुहोस् है भनेर मैले त्यो बेलामा पनि आह्वान गरेको। अहिले चाहिँ साझामा एकजना दिदी हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, तर उहाँले खै चलाउनुहुन्छ चलाउनु, मैले एकचोटि देखाएको थिएँ। अब जे होस् आज हामी जस्तै महिलाहरू चाहिँ लाइटमा भएकाहरूलाई मिनी चलाइरहेकोहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा मोटिभेट गर्नुपर्छ भन्ने जस्तो लाग्छ क्या। रेबिकाले मात्रै होइन कि त्यो व्यवसायले पनि खोज्नुपर्ने जरुरी हो क्या। त्यो चाहिँ महिलालाई के अरे महिला मैत्री भन्ने, अनि महिला मैत्री भन्ने हरेक ठाउँमा महिला मैत्री छ होइन, तर महिला नै गाडी क्षेत्रमा आउँदाखेरि चाहिँ ठ्याक्कै रोक लगाउने, त्यो चाहिँ अलि सक्दैनौ तिमी, ठिकै छ मिनीमै ठिकै छ भनेर ललिपप दिएर नथमाइदिनु होला होइन। उनीहरूलाई पनि एउटा उनीहरूलाई पनि अलिकति हौसला दिएर तिमी सक्छौ नि अब आउनुहोस् न हेभीमा भन्ने खालको इन्करेज गऱ्यो भने उहाँहरू पनि आउनुहुन्छ नि त, महिलाहरू पनि।
ल अब चाहिँ दिदी अवसर र चुनौतीको बारेमा कुरा गरौँ। हेभी गाडी चलाउँदा चाहिँ अवसर के के छ, चुनौतीहरू के के छ महिलालाई?
अब मैले भने नि एक स्टेप माथि सोच्ने भनेकै राम्रो पोजिटिभ थिङ्किङ हो भन्छु म चाहिँ होइन। अब ड्राइभिङ लाइनमा अब स्कुल जसरी क्लास बढ्छ त्यस्तै हो क्या, एक स्टेप माथि बढाउनै पऱ्यो नि। जसले पनि डक्टर इन्जिनियर बन्नु, पाइलट बन्नु भन्छ।
बेनिफिट के छ त्यो हेभी चलाउँदा चाहिँ?
अब हेभी चलाउँदाखेरि बेनिफिटको कुरा होइन, यहाँ हेभी चलाउनै पाइँदैन क्या, कसले दिने, कि आफै किनेर चलाउनु पर्यो।
होइन, त्यो पछिको कुरा हो, बेनिफिट चाहिँ के छ भन्नुहोस् न।
बेनिफिट छ नि हेभी चलाउँदाखेरि हेर्ने दृष्टिकोण, पहिलो कुरा त सामाजिक क्षेत्रबाटै हेर्ने दृष्टिकोण छुट्टै छ। अहिले मैले हेभी चलाएको छु, तपाईँ खोज्दै आउनुभयो होइन र।
आए
अब म यो त्यो टेम्पूको टेम्पूमै भएको भए कोही खोज्दै जान्छ र जाँदैन नि त। रोडमा हिँड्दा पनि ए टेम्पू चलाउने भन्ने मान्छेको कति ठुलो मानसिकता छ क्या, त्यस्तो सोच सानो मानसिकता छ कि होइन। त्यस्तो ठुलो काम एउटा महिलाले गरिराखेकी छिन् र पनि उसले आफ्नो जीविका पालेको छ, कमसेकम गलत त गरेको छैन नि भनेर प्रोत्साहन दिँदैनन्। अब हेभी चलाउँदाखेरिको बेनिफिट पहिलो त तपाईँहरू खोज्दै आउनु भएको छ, त्यो एउटा मेरो लागि ठुलो बेनिफिट हो।
सम्मान, नाम, साथसाथमा पैसा पनि छ,
पैसा छ होइन, पैसा अलिकति फरकै हुन्छ ठुलो गाडी चलाउँदाखेरि।
फरक हुन्छ।
अब अर्को दुःखको कुरा भनेको त गाह्रो हुन्छ।
के छ त्यही त, अब चुनौतीको कुरा गरौँ, के छ त तपाईँलाई यो हेभी चलाउँदा अथवा यो गाडी लाइन चाहिँ उ गर्दाखेरि परेका समस्याहरू चाहिँ के के?
चुनौतीको कुरा गऱ्यो भने त अब सानो गाडीभन्दा ठुलो गाडी डिस्टेन्स चाहिँ कति लामो हुन्छ होइन, त्यो हरेक कुराहरूमा चुनौती छ के। कतै किरा पनि मार्नु भएन होइन, त्यत्रा पेसेन्जरहरूको प्राण एउटा चालकको हातमा हुन्छ। चालकले अलिकति मिस्टेक गर्ने बित्तिकै सबै त्यहाँ भएका 40-50 जना पेसेन्जरको ज्यान जोखिमपूर्ण हुन्छ। त्यो भएको भएर त्यो पहिलो चुनौती त त्यो भयो, त्यसलाई सुरक्षाले नै लानुपर्छ भन्ने खालको मनसाय बनाएपछि मात्रै गाडी हेभीमा हात हाल्दा हुन्छ भन्छु होइन। अब अरू हेर्ने दृष्टिकोण मान्छेबाट पाउने भनेको त एकछिन सञ्जालतिर हाई हाई सबैले गरिहाल्छन् होइन। अब हामीलाई अब त्यो जुन फेस गर्ने जुन ड्राइभिङ क्षेत्र छ पार्कतिर होइन, अब त्यहाँ हरेक पुरुषहरूसँगै हामीले मिलेर काम गर्नुपर्ने हुन्छ। मान्छे हाल्नेदेखि लिएर पेसेन्जरको लागि गर्नुपर्ने रेस्पेक्टदेखि लिएर सबै कुराहरू त्यहाँ चाहिँ धेरै ठुलो चुनौती छ भन्छु म चाहिँ त्यहाँ।
अब त्यो बसभित्र पनि धेरै विभिन्न किसिमका प्रविधिका व्यक्तिहरू हुन्छन् होइन, तपाईँले चलाइरहेको बसभित्र पनि त्यहाँ चाहिँ बधाई दिने चाहिँ कति पाउनुभयो?
हजुर, यस्तो छ। अब
होइन, एउटा महिलाले बस चलाइरहेको त्यो देख्दाखेरि चाहिँ वा भन्ने चाहिँ मान्छे पाउनुभयो अथवा चाहिँ डर धेरै लागेका त्यस्ता मान्छे पाउनुभयो?
40%मा यस्तो छ, वाउ भन्नु र यस्तो छ, यो देखाएर देखिने कुरा चाहिँ होइन होइन। कतिजनाले महिलाले चलाएको रहेछ भन्ने कुरा अलि खुसी हुँदै गर्दाखेरि भित्र चाहिँ अलिकति डरको चाहिँ हुन्छ नै, अलि यो चाहिँ हटाउनुपर्छ भन्छु म चाहिँ होइन।
हो
त्यो पनि एउटा कुरा हामीलाई अलि आत्मबल घटाउने एउटा ऊ हो होइन, व्यवहार हो।
हो, त्यही त।
अब कतिजनाले वाउ कस्तो राम्रो तपाईँले पो चलाउनु भएको रहेछ है गाडी, हामीलाई त थाहै थिएन, त्यहाँ ट्राफिकले लाइसेन्स माग्दा पो मैले त तपाईँले चलाउनु भएको रहेछ भनेर थाहा पाएँ भने कि खाना खाने ठाउँमा रोक्दाखेरि पेसेन्जरहरूले खाना खाने ठाउँमा रोकियो।
ए
अनि मलाई खाना खाने ठाउँ आउनुभन्दा अगाडि ट्राफिकले ठ्याक्कै यो आर्मी चेकिङमा अनि मलाई केटी मान्छेले गाडी चलाउनु भएको रहेछ सलाम छ भनेर बुट ठोक्दै होइन सलाम गरे ट्राफिकले आर्मीहरूले।
अँ आर्मीले
हजुर, अनि सलाम ठोक्दै गर्दाखेरि अनि पछि ओहो ल हाम्रो नेपालको सान तपाईँ एकदमै राम्रो भनेर एउटा माया गरे जस्तो गरेर तपाईँको लाइसेन्स हेरौँ न भनेर भने क्या। त्यहाँ पनि एउटा कस्तो त्यो अब उनीहरूको अब अहिलेसम्म केटी मान्छे छैन बा हात सफा गर्दै आयो हो कि भन्ने पनि लाग्यो होला होइन। अनि मैले लाइसेन्स गर्व लाग्यो मलाई, लाइसेन्स देखाउनको दुःख होइन, उहाँहरूको काम हो, देखाउनु भयो।
त्यस्तो हुँदा त धेरै नै गर्व लाग्छ होला होइन?
अनि ल ठिक छ त्यसो भएदेखि भनेर फेरि अर्कोचोटि नै सलाम ठोक्नुभयो। अनि पेसेन्जरहरू दङ्ग परेछन् होइन। अनि आर्मी तिनवटा आर्मी क्याम्पहरू कटिसक्यो। अनि त्यसपछि यहाँ तेल हाल्ने ठाउँमा पनि भने के मलाई, अनि ए तपाईँले पो चलाउनु भएको रहेछ गाडी, हेत्तेरिका त्यो ट्राफिकले लाइसेन्स माग्दा बल्ल तपाईँले चलाउनु भएको रहेछ भनेर थाहा पायौँ भने के। अनि त्यस्तो छ। अब कति पेसेन्जरहरू खुसी पनि हुनुहुन्छ। त्यो भित्र एक प्रकारको डर त अब त्यो किन भयो, अब त्यो चाहिँ अलिकति महिलाहरूलाई विश्वास नगरेको कारणले पनि हो।
त्यो सुरु सुरुमा अब पहिलोपटक त्यो भएर पनि होला।
सुदूरपश्चिममा अब पहिलो पटक पनि भएर पनि हो, अलिकति दुई चारजना हुनु भइदिएको भए त्यस्तो हुँदैन थियो।
अब नियमित रुट तपाईँको चाहिँ यही हुने होला छ।
अब थाहा छैन, अब सुदूरपश्चिमका व्यवसायी साथीभाइहरू हाम्रो गाडी साउजीहरूले अब कतिको विश्वास गर्नुहुन्छ, कतिको माया गरिदिनुहुन्छ होइन। ल त ठुलो मुटु ठुलो हृदय भएको मान्छे आउनुपर्छ क्या मलाई गाडी दिनलाई चाहिँ भन्छु म चाहिँ होइन। अब त्यस्तो साउ भगवान् रूपी साउ भएर को आउँछ ल मेरो गाडी चलाउनुहोस् रेबिकाजी भनेर कसले हौसला दिन्छ हेरौँ अब यो न्युजहरू पछि।
ल गाडी साउजी, अब यातायात प्रणालीको चाहिँ सञ्चालकहरू कसैले हेरिराख्नुपर्छ यो भिडियो भने ढुक्कको साथ दिँदा हुन्छ, किनभने लाइसेन्स प्राप्त हुनुहुन्छ। महिला र पुरुषमा कम्पेयर गर्ने यो जमानामा पनि यो गर्न चाहिँ मिल्दैन है त। अवसर सबैले पाउनुपर्छ। उहाँ दक्ष हुनुहुन्छ भने उहाँको दक्षताको कदर हुन जरुरी छ। तपाईँलाई धेरैमा धेरै धन्यवाद। अब पहिलो भेट नै हो तपाईँसँग, एकदमै खुसी पनि लाग्यो र तपाईँको हौसला बढाउनको लागि समेत हामी आएको हो। यो हौसला कायम रहोस्, तपाईँको रुट अझ यही बाटोमा होस् कि अझ फेरि चाहिँ तपाईँसँग चाहिँ कुराकानी गर्ने अवसर मिलोस्।
धन्यवाद तपाईँहरूको। अब यो एकदमै दुःख लाग्दो कुरा के, हामी महिला दिदीबहिनी मात्रै नभएर पुरुष प्रधान देश भनिन्छ, तर पुरुषहरूलाई पनि धेरै गाह्रो छ। हाम्रै छोरा होलान्, हाम्रा ज्वाइँ होलान्, हाम्रा दाजुभाइ छन्, हरेक क्षेत्रबाट ड्राइभिङ क्षेत्रमा छन् होइन। त्यो गर्दाखेरि मलाई चाहिँ सुदूरपश्चिमको पनि भनौँ अथवा पूर्वको पनि भनौँ होइन, यो चाहिँ यातायात व्यवस्थापनको चाहिँ एकदमै ठुलो कमजोरी चाहिँ मैले देखेको छु बस पार्कमा, जुन गङ्गबु बस पार्कमा म जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पेसेन्जर हाल्ने तरिकाहरू चाहिँ अलिकति राम्रो भएको छैन होइन, व्यवस्थित भएको छैन। गाडी मात्रै व्यवस्था गरेर भएन क्या, पेसेन्जरलाई गर्ने रेस्पेक्ट होइन, अनि त्यो पनि राम्रो गरिदिनु पऱ्यो नि, त्यसलाई पनि त एउटा इज्जत साथ पेसेन्जरहरूले सिटमा बस्न पाउनु पऱ्यो होइन। अनि यदि कन्ट्र्याक्टर र ड्राइभरले मात्रै पेसेन्जर फोनको भरमा गाडी भर्ने हो भने त्यो काउन्टर किन चाहियो? काउन्टर त टिकट काट्नलाई बनाइएको हो नि त होइन। आज त्यसले गर्दाखेरि हामी महिलाहरूलाई पनि धेरै धक्का पुगेको छ क्या। मलाई क्वेसन आउँछ, रेबिकाजी तपाईँ सुदूरपश्चिम त गाडी चलाउने भन्नुहुन्छ, तपाईँ गाडी चलाउन सक्नुहुन्छ, यत्रो इन्डिया टुर सबै गरिसक्नु भएको, म पूर्व पश्चिम म सिँचाइको गाडी पनि चलाएको हो म होइन, जङ्गल जङ्गलमा कहाँ बाढी पहिरो छ त्यहाँ हामीले फोर व्हिलको गाडी लिएर हिँड्नु पर्थ्यो। अब त्यति गाडी चलाइसकेको मान्छे तपाईँले गाडीमा मान्छे भर्न सक्नुहुन्छ त, गाह्रो हुन्छ तपाईँलाई भनेर सजेसन दिएको जस्तो गरेर एक माया गरेर भन्नुभयो भने दाजुभाइहरूलाई त्यो खेप्नु परेको छ नि त उहाँहरूलाई, गुरुजीहरूलाई। त्यो किन भयो भन्दा चाहिँ त्यहाँका व्यवस्थापन, यातायात व्यवस्थापनले राम्रोसँग व्यवस्थापन बस पार्कमा नगरिदिएर हो नि त। अनलाइन सिस्टम टिकट काट्ने, त्यहाँ गएका पेसेन्जरहरूले काउन्टरमै गएर टिकट काट्न पर्ने, काउन्टरले नै गाडीमा मान्छे भर्ने नियम बनाइदिने हो भने एउटा ड्राइभरले चाहिँ गएर ल ल यता यता मेरो गाडीमा यता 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 भनेर बुढाबुढी गइराखेको मान्छेलाई छुट्याएर बुढीलाई अर्को ड्राइभरले तान्छ, बुढालाई अर्को ड्राइभरले तान्छ, हेर्नु है बस पार्कमा।
हो,
त्यो प्रवृत्ति मैले त्यहाँ देखेको छु। तपाईँहरू यदि बस पार्कतिर जानुभयो भने त्यो हेर्नु होला। यहीँ पनि धनगढीको बस पार्कमा जानुहोस्, सबै ड्राइभरले फोनको भरमा गाडी भर्नुपर्ने अवस्था छ। अब भनेपछि काउन्टर किन राख्ने, त्यो जग्गा मात्रै किन ओर्ने, त्यो चाहिँ खारेज गर्नु न बरु। ल ड्राइभरले नै भरोस् होइन, जसले मान्छे भर्न सक्छ त्यो ड्राइभरले गाडी पाउँछ, नभए पाउँदैन भन्ने जस्ता कुराहरू सुन्दा चाहिँ हामी त महिलाहरू त त्यसो भए त चान्सै पाइएन नि, त्यहाँ पछाडि भइएन र भइयो नि त। के हामी जान पऱ्यो पुरुषहरूलाई छिचोल्दै त्यो आमा छोरा छोरी सबै आएका फ्यामिलीहरूलाई तानेर ल ल मेरो गाडीमा मेरो गाडीमा भनेर हान्नु पऱ्यो। एकजना लेडिज पेट्रोल पम्पनिर हुनुहुन्छ गङ्गपु बस पार्कभित्र, म गाडीभित्र गएर बसेँ, मेरो भाइ मसँग बोल्न पर्ने अवस्था पनि भएन क्या, दिदीभित्र बस्नुहोस् है भन्न पनि सकेन क्या लाजले होइन। त्यो प्रकारले उसले पेसेन्जर तान्नु छ, अब मसँग बोलाउँ त्यो पेसेन्जर छुट्छ, अर्कोले लान्छ, मसँग नबोलाउँ अब त्यो उसलाई अलिकति आफ्नै परिवारदेखि पनि लज्जामर्दो कुराहरू होइन, उसलाई अप्ठ्यारो महसुस के त्यो किन भयो भन्दा यातायात व्यवस्थापनको कमजोरीले भयो नि त। व्यवसाय समितिहरूले त्यो एउटा राम्रो अनुशासित ढङ्गले पेसालाई मर्यादित बनाउनु पऱ्यो नि। हाम्रो पेसा त एकदम बहुमूल्य छ नि त, एउटा टिचरले भन्दा बढी कमाउँछ एउटा चालकले, तर पेसालाई, हाम्रो पेसालाई किन घृणा गरिन्छ? ए यो यस्तै भनेर हामीले नचलाए त्यो सुदूरपश्चिमको मान्छे यहाँ आउँदैन, पूर्वको मान्छे घर पुग्दैन होइन र? ल भन्नु त, यदि ड्राइभरले गाडी नचलाउने हो भने त्यसै पुग्छ त? प्लेनमा मात्रै कति कुज्दैन, प्लेनमा पनि त ड्राइभरै हुनु पऱ्यो, पाइलट हुनु पऱ्यो, के अरे शब्द मात्रै त फरक छ त। त्यही भएर हाम्रो गाडी लाइनको ड्राइभरहरूलाई चाहिँ इज्जत र मान सम्मान चाहिँ चाहिन्छ, त्यो मर्यादित चाहिँ बनाउनुपर्छ व्यवसायहरूले चाहिँ, गाडी व्यवसायीहरूले यसलाई मर्यादित चाहिँ बनाउनु भएन भने मैले गाडी चलाउन पाइनँ भनेर दुखेसोले होइन कि मैले पुरुषहरू भोलि मेरो छोराहरू पनि, मेरा भाइहरू पनि, मेरा दाजुभाइहरू छन्, भोलि गाडी चलाउँछु भनेर पेसा रोजेर गयो भने त्यहीँ जानु पर्यो के। बस पार्कमा टिकट काउन्टरबाट टिकट काट्ने, ड्राइभर कन्डक्टरलाई फोन नगरिकन सर्लक्क लाएर होइन गाडीमा बस्ने ड्राइभर चट्ट आफ्नो टाइम भएपछि गाडी गुडाउन पाइयोस्, मान्छे तान्न जान नपरोस्, मान्छे हाल्न पाइनँ कि मेरो गाडी रित्तो हुने भयो कि भन्ने जिम्मेवारी टेन्सन चाहिँ ड्राइभरले बोक्न नपरोस्, यो काउन्टरले बोक्ने जिम्मेवारी हो नि त।
ओके, यो सुझाव उहाँको र अब यसमा सम्बन्धित पक्षले चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण होस्, यो हामी चाहिँ कामना पनि गर्न चाहन्छौँ र उहाँको माग सम्बोधन होस्। दिदीलाई धेरैमा धेरै धन्यवाद।
एकदम तपाईँहरूलाई पनि धन्यवाद।
कुराकानी भयो। तपाईँको मनोबल उच्च होस्, हिम्मत कहिले पनि नझुकोस्, अगाडि अझै हेभी, अझ योभन्दा हेभी अझै केही छ चलाउनु मन लागेको?
अब म चलाउन सक्दिनँ, यो हेभी भनेको मैले 10 वर्ष चलाऊँ कि भनेर सोचेको, म बुढी भइसकेँ पनि।
हस्, तपाईँका हरेक सपनाहरू पुरा हुन् गाडी लाइनसँग सम्बन्धित।
एकदम
धेरैभन्दा धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद यो विचारहरू राख्ने मौका दिनुभएको लागि।
हस्, हाम्रो कुराकानी कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्टमा आफ्नो विचार लेख्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले आफ्नो लाइफमा नेपाली चाहिँ दिदी, नेपाली कुनै युवती, कुनै नेपाली महिलाले चाहिँ हेभी गाडी चलाएको चाहिँ मैले देखेको थिएन। आज दिदीलाई पहिलोपटक देखे पछाडि चाहिँ उहाँसँग कुराकानी गर्नको लागि यहाँसम्म आएर यो भिडियो बनाएको छु। भिडियोलाई धेरैमा धेरै सेयर गरिदिनु होला उहाँको मनोबल उच्च राख्नको लागि। हस्, नमस्कार।